राष्ट्र बैंकको विषय पनि यो निकै ढिला भएको छ भन्ने कुरा चासो त्यहाँ प्रकट भयो र अब यो नेतृत्वले सभापतिजीले यो चाँडै चाहिँ टुङ्गिन्छ र यो हामीले जुन भनेका छौँ एउटा प्रोफेसनल व्यावसायिक र यो राष्ट्र बैंकको नेतृत्व यस्तो व्यावसायिक व्यक्तित्वकोमा हातमा जानु पर्यो जसले चाहिँ मौद्रिक र वित्त नीतिलाई एउटा समन्वयात्मक ढङ्गबाट चाहिँ अगाडि बढाउन सकोस्। त्यसको चाँडो अब निर्णय हुन्छ र एउटा सहमतिबाट निर्णय हुन्छ भन्ने कुरा पनि उहाँले राख्नु भएको छ। त्यस्तै शिक्षा विधेयकको सम्बन्धमा पनि अलिकति छलफल भयो। यसमा शिक्षा विधेयकलाई चाँडो अब टुङ्ग्याउनु पर्छ र टुङ्ग्याउँदाखेरि अब यहाँ सार्वजनिक स्कुलहरू पनि छन्, त्यो त रहने नै भयो। संस्थागत स्कुलहरू जो चाहिँ त्यसमा चाहिँ आबद्ध हुन चाहन्छन् त्यो पनि रहोस्। सँगसँगै निजी स्कुलहरू पनि जुन छन् त्यो पनि कायम हुनुपर्छ र जो फ्युचरमा भविष्यमा पनि निजी स्कुल स्थापना गर्न चाहन्छन् त्यो पनि कायम हुनुपर्छ भन्ने पनि हाम्रो भनाइ छ।